स्थिति अति गम्भीर छ हाम्रो लागि चारैतिरबाट, होइन? हाम्रै छुट्टै राज्यको मागमादेखि लिएर हाम्रै सेड्युल ट्राइबमा हाल्ने 11 जातिको कुराहरूदेखि लिएर हाम्रो अब चिया कमानको अति नै शोचनीय अवस्थादेखि लिएर सबै सबै स्थितिमा हामी एकदमै एउटा साह्रै अँध्यारो कालमा हामी अघि गुज्रिरहेका छौँ अहिले। त्यसमा मलाई कस्तो लाग्छ भन्दाखेरि यो स्थितिमा हामी कसरी पुग्यौँ भन्ने कुरोमा तपाईँ हामीले बहस गर्नुपर्छ। मलाई लाग्छ यो स्थितिमा हामी आज पुगेको सबैभन्दा ठुलो कारण हाम्रो नेताहरूको, राजनैतिक दलहरूको असफलताले हो। राजनैतिक नेता र राजनैतिक दलहरू यति कमजोर भए, उनीहरूलाई शक्तिशाली सरकारहरू, बङ्गाल सरकार, भारत सरकारले उनीहरूको कण कण चाल थाहा पाए कि यिनीहरूलाई यसरी खेलाउनु पर्ने रहेछ, यसरी पल्टाउनु पर्ने रहेछ, यिनीहरू यसरी बिक्री हुँदो रहेछ भन्ने कुरोहरू। अनि हामीलाई अन्यलमा राखियो जनतालाई कि यो गर्दैछु, त्यो गर्दैछु, त्यो गर्दैछु, तर हुनु केही पनि भएन, होइन? त एउटा सबैभन्दा ठुलो दायित्व लिनुपर्ने संस्था राजनैतिक दल र राजनैतिक नेताहरूले नै फेल खाएपछि समाज, जाति, क्षेत्र त भौतारिनु एकदमै एकदमै यो त हुने नै कुरा हो। दोस्रो कुरो हेर्नुहोस्, हामी फेल खाँदैछौँ आज पनि, कारण हामी हाम्रो मुद्दाहरूमा हामी ज्यादातर तहमा सिरियस छैनौँ। हामी उठाउँछौँ, छोडिदिन्छौँ, चाहे त्यो यतै बगोस् उतै लडोस्, चढोस् नचढोस्, त्यो मतलबै छैन। हामी मुद्दा पछि लाग्नै सकेनौँ, छुट्टै राज्यको पनि मुद्दा पछि लाग्नै सकेनौँ, हाम्रै चिया कमानको मुद्दामा पनि लाग्न सकेनौँ। आज इभन एसटी सेड्युल ट्राइबमा हाल्ने यति ठुलो गन्त मुद्दामा पनि हामी लाग्नै सकेका छैनौँ। किन भन्दाखेरि तपाईँ हाम्रो मुद्दालाई अगाडि बढाउने एउटा जो फिजिक्समा हामी क्रिटिकल मास भन्छौँ, नेपालीमा रफली हामी निचोड शक्ति भन्न सक्छौँ, त्यो निचोड शक्ति नै भएन आज। तपाईँ एकजना व्यक्तिले, उहाँ एकजना व्यक्तिले सचेत भएर अब यस्तो गर्नुपर्छ भन्नु एउटा कुरो हो, तर स्कुल कलेजका शिक्षकहरू, बुद्धिजीवीहरू, प्रोफेसनल्सहरू जति पनि छ, डक्टर, इन्जिनियर्सहरूदेखि लिएर होइन, साहित्यिक साथीहरू, युवा साथीहरू आएर लु अब हामी यसरी गर्नुपर्छ भनेर एउटा निचोड शक्ति बनाउनुपर्छ, एउटा प्लेटफर्म बनाउनुपर्छ, फोरम बनाउनु, त्योमा चाहिँ हामी लाग्दै लागेनौँ। हामीले सबै कुरोहरू राजनैतिक दल र राजनैतिक नेतालाई नै छोडिदियौँ। त्यसो गर्दाखेरि अब यो कुरो, यो हाम्रो तिनैवटा कुरोलाई आज हामी भारत सरकारले पनि क्वेसन गर्दैछन्, बङ्गाल सरकारले त हामीलाई स्वाहा बनाउने प्रकारले कामै गर्दैछन्। हाम्रो लागि सबैभन्दा ठुलो कुरो हामीलाई मुद्दा, लक्ष्य, हाम्रो लक्ष्य हो छुट्टै राज्य हुनुपर्छ भने आज लक्ष्यलाई बङ्गाल सरकारले, भारत सरकारले छताछुल्लै बनाइदियो। दोस्रो, हाम्रो तपाईँको त्यो लक्ष्यलाई पुरा गर्नुको लागि हाम्रो एउटा फोरम थियो, होइन, एउटा मञ्च थियो। त्यो मञ्चमा हामी सबै एकत्रित थियौँ। त्यो एकत्रितलाई पनि हुने जो मञ्च थियौँ त्यसमा हामीलाई जातपात केही थिएन। आज त्यो मञ्चलाई पनि के अरे छताछुल्ल पार्ने प्रयास भयो, बोर्डहरू बनाएर, Tamang board, Rai board, Chhetri board, Kami board सबै बनाएर छताछुल्ल बनाइदिने प्रश्न भयो। अनि तेस्रो हाम्रो आधार थियो एउटा सधैँ लड्ने आधार, माने यति सङ्गठित सुगठित आधार थियो, त्यो आधार थियो हाम्रो चिया कमान। आज अन्तमा गएर सरकारहरूले हाम्रो मञ्च पनि भत्काइदियो, लक्ष्य पनि भत्काइदियो। आज अन्तमा उनीहरूले भन्छ अब यिनीहरूको आधार पनि भत्काइदिनुपर्छ भनेर चिया कमान र चिया कमानवासीमाथि यति डरलाग्दो आघात पुर्याउने कोसिस हुँदैछ। अनि यो 30% जो कुरो ल्यायो उनीहरूले, यो एउटा सग्लो दुष्प्रयास हो बङ्गाल सरकारको कि यिनीहरूको चिया कमान नै खतम बनाइदियो भने यिनीहरूको छुट्टै राज्यको यिनीहरू एकत्रित हुने आधारै हुँदैन। कस्तो हुँदो रहेछ भन्दाखेरि लिनुपर्ने कुरोमा लिइहाल्दो रहेछ। तपाईँकोबाट भोट लिनु पर्यो, एमपी बनाउनु पर्यो, एमएलए बनाउनु, लिइहाल्यो। तर दिनुपर्ने कुरामा चाहिँ सरकारहरू झन्डै झन्डै एकै हुँदो रहेछ, चाहे त्यो बङ्गाल सरकार होस् चाहे भारत सरकार होस्।
तपाईँले 15 वर्षमा देखिहाल्नुभयो होइन, के पायौँ हामीले राज्य लोकसभामा हामीले मेम्बर पठायौँ। तपाईँले 75 वर्षमा देख्नुभयो एमएलए यत्रो पठायौँ बङ्गालमा, लिनुपर्ने कुरोमा लिइहाल्यो, दिनुपर्ने कुरोमा। तर हेर्नुहोस्, यो दुइटै सरकारसँग हामीले भिन्न भिन्दै प्रकारको रणनीति बनाएर अगाडि बढ्नुपर्छ। बङ्गाल सरकारसँग एउटा रणनीति, भारत सरकारसँग यो रणनीति। जस्तै भारत सरकारले मलाई लागेको कस्तो हो भन्दाखेरि भारत सरकारले हामीलाई लिडरसिपहरूलाई यस्तो प्रकारले बुझ्यो कि उनीहरूलाई एउटा जमघटमा बोलायो भने, बैठकमा बोलायो भने त्यो जमघट र त्यो बैठकको धङधङ्गी चाहिँ 12 महिना 15 महिनासम्म चल्दो रहेछ, चुपचाप बसिहाल्छ यिनीहरू भनेर होइन। त्यसपछि त त्यो धङधङ्गी सकेपछि फेरि बोलाउला भनेर हाम्रोहरू धङधङ्गीपट्टि लाग्यो होइन, बोलाइहाल्छ। अहिले पनि बैठकको खालि कुरा गर्छ। अरे बैठक किन बस्नु, नेगोसिएसनमा बस्नुहोस् न होइन। भारत सरकारलाई सिधै गएर भन्नुहोस् हामी बैठकमा बस्दैन, अब हामी नेगोसिएसनमा बस्छ, निचोड दिनुहोस् हामीलाई। हाम्रो यो 3-4वटा मागहरू छ, 3-4वटा मागमा प्रथम तपाईँले कुन दिनु सक्नुहुन्छ दिइहाल्नुहोस्, दोस्रो कहिले दिनुहुन्छ भन्नुहोस्, तेस्रो कहिले दिनुहुन्छ भन्नुहोस्। यहाँनिर मागहरूको त कुरै भएन, नेगोसिएसन्सको त कुरै भएन, यहाँनिर त बैठकको पो कुरा भयो। बैठक भेट्यो, हात मिलायो, चिया पियो, के अरे मिठो कुरा तितो कुरा गर्यो, नक्सा खिच्यो, फेरि 12 महिना गयो, फेरि 15 महिना गयो। यो त रक्सी खाएर धङधङ्गी बसेको जस्तै मात्रै भयो होइन। अब हाम्रो यो स्ट्राटेजीले काम गर्दैन। 26 आउँदैछ, मैले त मेरो त एकदमै स्पष्ट छ, भारत सरकारले यदि बोलायो भने नेगोसिएसन्सको लागि बोलाओस्, बैठकको लागि होइन होइन, यो दिन्छु त्यो। बङ्गाल सरकारलाई त झन् सिधा सिधा भनिदिनुपर्छ अबदेखि कि तिमीहरूको जस्तो प्रकारको सोच छ त्यो सोच यहाँ चल्दै चल्दैन भनेर, बुझ्नुभयो त। अहिले जो 30% जमिन चाहिँ हामी प्राइभेट सेक्टरलाई दिन्छ भन्ने कुरो, यस्तो सोचहरू, यो घिनलाग्दो सोचहरू, यो के अरे मानवता विरोधी, यो श्रमिक विरोधी सोचहरू यहाँ चल्दै चल्दैन होइन। यसमा तपाईँ हामीले एकदम क्लियरली भन्नुपर्छ। हामीले त 5 डेसिमल दिँदाखेरि सिधा पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई लेखेको छौँ, 5 डेसिमलको कुरै नगर्नुहोस् होइन। पहिला तपाईँले गर्नुपर्ने हो जसकोमा घर द्वार, के अरे तपाईँको बाँसघारी, सुँगुर पाल्ने जग्गा, कुखुरा पाल्ने जग्गा जति छ सबैको आफ्नो आफ्नोलाई दिइहाल्नुहोस्। त्यो बाहेक तपाईँले सबैलाई जो जमिन दिनुहुन्छ त्यो दिनुहोस्। अनि 15% जो प्राइभेट सेक्टरलाई दिनुभयो होटल बनाउनु भनेर, त्यो त्यस्तै 15% हाम्रो श्रमिकहरूलाई पनि दिनुहोस् भनेर हामीले भनेको छौँ। दोस्रो कुरो, त्यो 15% जमिनमा जसले होटल बनायो त्यो होटलमा बहिनी वा कुनै पनि के रिसोर्ट बनायो त्यसमा 80% काम गर्ने मान्छेहरू चाहिँ हाम्रै त्यही कमानको हुनुपर्छ भनेर हामीले भनेको छौँ। तर अब हाम्रो नेताहरूले यस्तो कुरोहरू सुन्दै सुन्दैन।